गुड मर्निङ सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै अहिले चाहिँ म पोखराबाट मुस्ताङ जानको लागि गेस्ट पिकअप गर्नको लागि जाँदैछु, देख्न सक्नुहुन्छ। भने आज चाहिँ हामी मुस्ताङ जानेछौँ। अब बाटोमा कता कता हुन्छ, के के हुन्छ, अन the way तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म टक्क घरबाट निस्किएर टक्क जरेबर कटेर नागेश्वरमा आइपुगेको छु। गेस्ट पिकअप गर्न जान छ 17 नम्बर गाडी। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गेस्ट बसेकै होटल, यहाँबाट गेस्ट लाने आज। भने पक्कु भाइले हिजो मलाई के भन्दै थियो भने एउटा छोटा बच्चा भन्दै थियो के अरे। ल हेर्नुहोस्, अहिले चाहिँ म होटलको टपमा आइसकेको छु, देख्न सक्नुहुन्छ वरिपरि उता त्यो तालबराई मन्दिर उहाँ छन् भने वरिपरिको दृश्य। वेदरकै कुरा गर्नुहुन्छ नि, वेदर यस्तो छ, घरहरू हेर्नुहोस् यस्तो छ घरहरू। अनि त्यसपछि पारी भित्तामा हेर्नुहोस् बुद्धको मूर्ति। अनि त्यहाँबाट चाहिने जो मलाई आउनलाई सरङकोट त्यस्तो छ, माछापुच्छ्रे अलिअलि देखिराखेको छन् भने सूर्य यतातिरबाट सनराइज भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। भने अहिले चाहिँ म पोखराको टपमा छु। हेर्नु, सबैभन्दा अग्लै रहेछ यो। मैले सोचेको थिएँ ऊ त्यो अग्लो भनेको थिएँ, तर यो भने अग्लो यो रहेछ है, दामी छ। ल आज तपाईँहरूले मजाले भिडियो हेर्नुहोस्, टक्कसँगले म अहिले गएको ठाउँहरू टक्कसँगले देखाउने छु। मुनिको कुरा गर्नुपर्छ भने यस्तो छ छर्लङ्गसँगले होइन, ट्याङ्ग लगाउनलाई सबैजनाले कन्जुसाइ चाहिँ नगरिकन मेरो युट्युब सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै यो अहिले चाहिँ सनराइज भइरहेको छ, देख्न सक्नुहुन्छ। टक्क यहीँ बसेर टपमा बसेर सनराइज पनि देख्न पाइन्छ।
Morning, good morning. I say good morning to you.
यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 2-3 किलोमिटर चाहिँ यस्तो बाटो खत्तम छ बाटो भने अब लगभग 1 मिनटपछि चाहिँ बहुत राम्रो बाटो आउँछ, 1 मिनट भी नहीं लागेगा।
ये रास्ता कितना तक है सर?
देख्न सक्नुहुन्छ यो चाहिँ अहिले यामदीमा आइसकेको छु म। यामदीमा चाहिँ बाटो यति धेरै ठुलो बाटो पनि छ, यति राम्रो बाटो छ भने 1 किलो 2 किलोमिटर चाहिँ त्यस्तो खत्तम बाटो। देख्न सक्नुहुन्छ यो बाटो यस्तो बाटो छ। त्यसपछि यो वेदर खुलेको बेला पऱ्यो भने त आमामामा को पागल हुँदैन हौ यो वेदर देखेर। गाइज हो के छ विचार? सर अन्नपूर्णको रेन्ज देख्दै जान त पागल हुन्छ हौ मान्छेहरू त होइन। देख्न सक्नुहुन्छ गुराँस फुलेर रातै भइरहेको छ यहाँनिर चाहिँ। यस्तै गर्ने गुराँसहरू फुलेको हेर्नलाई चाहिँ ट्रेकिङै जानुपर्छ। ट्रेकिङ जानलाई लागि पुनेल घोरेपानी जानुपर्छ। आमामा यस्तो दामी फुलेर रातै पाखै रातै हुन्छ। अब चाहिँ हामी टक्कसँगले खाजा खान्छौँ, खाजा खाएर जान्छौँ। यहाँनिर छन् भने अरू गाडीहरू पनि आउँदैछ। यहाँ सर खाजाको हेरौँ है त। अब चाहिँ हामीले पानीहरू पनि सबै राख्यो, आफूलाई चाहिने सामानहरू चाहिँ सबै राखेर अब चाहिँ हामी निस्किँदैछौँ। खाजासाजा खायो, खाजा खाएर अब निस्किने हो हामी टक्कसँगले। गाडी यहाँनिर छ, केटाहरू यहाँ छन् है। हेर्न सक्नुहुन्छ आजको बागलुङ कालिकाको भिड है, मान्छेहरूको गैँचो भिड छ। फोटो खिच्ने भिडियो बनाउने पनि गैँचो, त्यसपछि गएर टुर आउनेहरू पनि त्यस्तै छ है, देख्न सक्नुहुन्छ। अनि यहाँनिर प्रसाद लानको लागि मेरो लिन आउनु, मेरो लिन आउनु भन्ने मान्छे पनि त्यस्तै भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ बागलुङ कालिका। ल हेर्नुहोस् फोटो खिच्ने। हामी चाहिँ यहाँबाट बागलुङ कालिका जानको लागि चाहिँ तपाईँहरू हिँड्नुपर्छ। यहाँबाट भित्र हिँड्दै हिँड्दै लगभग 5 मिनट जति हिँडेपछि चाहिँ टक्क बागलुङ कालिका आउँछ। देख्न सक्नुहुन्छ बागलुङ कालिकामा आज अरू दिनमा भन्दा आज अलिक धेरै नै भिडभाड छ। टिका लगाउँछु, टिका लगाएर टक्क निस्किन्छु है त। यसरी आउँदैछन् भनेदेखि अब चाहिँ हामी सरसँगले यसरी देखाउँदै आजको यात्रा हाम्रो मुस्ताङ हुनेछ है त। यो आवाज छ नि, यो कोइलीको आवाज यति मनपर्छ नि मलाई, कुकु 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 दामी लाग्छ यसको आनन्द। यहाँनिर चाहिँ के छ नि भन्दाखेरि यो रुख छ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ ढाड दुखेको सन्चो हुन्छ, यस्तो हुन्छ भन्छ। त्यही भएर म यहाँ आमासँग टिका लगाउँछु। आमा नमस्ते, ल टिका लगाइदिनुहोस् अब।
म आएको आएकै गर्छु क्यारे अब।
हजुर आइराख्नुहुन्छ। ल रोग नलासु बाबुलाई मैले सिताएको काम सबै पुऱ्याइदिनु होला। ल भगवान् रक्षा गर्नु।
हस् आमा। यति अलिक टिका लगाउनु चण्डीकालिकामा यहाँ हामी छौँ। आमाले टिका लगाइदिँदै हुनुहुन्छ गेस्टहरूलाई। उधर का बागलुङ कालिका है, इधर का चण्डी कालिका है, इसलिए है सर बहुत अच्छा है। यसो गरेपछि चाहिँ यहाँ ढाड दुखेको सन्चो हुन्छ भन्ने आस्था छ। हाम्रो चाहिँ दाजुभाइको एक वर्षपछिको भेट भयो होइन त?
एक वर्षपछि हामी बागलुङ कालिकामा आएका थियौँ एक वर्ष अघि मुस्ताङ जाने क्रममा।
हजुर।
आज अचानक भेट्न पाउँदा साह्रै खुसी लागेको छ।
खुसी लागेको छ है।
यसरी नै भेट हुँदो रहेछ होइन?
हुँदो रहेछ, जम्का भेट।
जम्का भेट भने यसैलाई भन्छ।
हस्।
ल।
चाहिँ म बेनीको बजार आइपुगिसकेको छु। बेनीको बजारमा आइपुगेँ, ठ्याक्क प्रवेश गर्दैछु। यो चाहिँ बेनीको बजार हो। हामी चाहिँ बेनी बस पार्कमा आइपुगेका छौँ। अब यतातिर देख्न सक्नुहुन्छ बस स्टेसन छ भने यहाँबाट तपाईँ राइट लिनुभयो भने मालडुङ्गा निस्किनुहुन्छ। यहाँबाट लेफ्ट जानुभयो भने चाहिँ तपाईँ मुक्तिनाथतर्फ जाँदै हुनुहुन्छ भन्ने यसरी बुझिन्छ भने अब म चाहिँ मुक्तिनाथ जाँदैछु। यहाँ अगाडि एउटा पेट्रोल पम्प छ, पेट्रोल डिजल हाल्छु, त्यसपछि म निस्किन्छु, मन्दिरतिर भेटौँला। तपाईँ चाहिँ गलेश्वर जानको लागि चाहिँ यहाँबाट राइट जानुपर्छ। गलेश्वर मन्दिर यहाँबाट राइट हुन्छ भने सिधा जानु, लेफ्ट जानुभयो भने चाहिँ तपाईँ उता अगाडि निस्किनुहुन्छ, यताबाट चाहिँ मन्दिर जान्छ है, हेर्न सक्नुहुन्छ। यो हो गलेश्वर मन्दिर। यहाँ चाहिँ गाडीहरू यस्तो धेरै छ आज चाहिँ। गलेश्वर मन्दिर चाहिँ यहाँ छ, यो भित्र। म गलेश्वरभित्र पनि जान्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है त। यो चाहिँ 9 रोपनी क्षेत्रफलमा बनेको मन्दिर हो गलेश्वर धाम, देख्न सक्नुहुन्छ। हामी चाहिँ यही मन्दिरमा पोहोर आजभन्दा एक वर्ष अगाडि प्रदीप सर टोलीहरू सबैजना यहाँ भेट भएको थियौँ भने आज चाहिँ ठ्याक्कै बागलुङ कालिकामा अचानक प्रदीप सरले देख्नुभएछ। त्यसपछि भेटियो, फोटोसोटो खिचियो, यहाँ खिचेको पहिलाको यादहरू पनि पुरा आयो। प्रदीप सर अब तपाईँ भरे यहाँबाट हेर्नुहोस्। यो चाहिँ दर्शन सर्शन पनि गरियो, दर्शन गरेर त्यसपछि अब हामी निस्किन लागेछौँ। अब भयो भने यहीँबाट मुनतिर गएर खानासाना खाएर निस्किन्छौँ, भएन भने चाहिँ अब अगाडि तातो पानीतिर गएर खान्छौँ। हावा पनि बेसरी चलिरहेको छ, देख्न सक्नुहुन्छ हावाहरू। हामी लगभग अफरोड लागिसकेछौँ, देख्दै हुनुहुन्छ भने यसको मुनतिर चाहिँ कालीगण्डकी छ। माथि माथि चाहिँ हामी हिँड्दैछौँ। अब किनारै किनार किनारै किनार हामी चाहिँ माथि मुक्तिनाथ जान्छौँ। आज चाहिँ हामी मार्फा बस्छौँ कि कहाँ बस्छौँ थाहा छैन। बाटो चाहिँ धेरै खतरा भएछ, धेरै राम्रो बनाएछ अहिले चाहिँ बाटो, देख्न सक्नुहुन्छ बाटो है। बाटो धेरै राम्रो भइसकेछ भन्दै यहाँनिर चाहिँ थोरै खनेको बाटो छ। बाटोको कुरा गर्नुपर्छ। बाटोको कुरा गर्दाखेरि चाहिँ म 2 महिना 3 महिना भयो नआएको, अहिले चाहिँ धेरै नै अन्तराल भेटेँ मैले। 2 महिना 3 महिनापछि आउँदाखेरि धेरै नै राम्रो भएछ बाटो यहाँसम्म। अब यहाँभन्दा माथि चाहिँ कस्तो छ होइन त। अहिले चाहिँ म यहाँनिर ठ्याक्कै कहाँ आइपुगेँ भन्नुहुन्छ भने पोखरे बगरमा आइपुगेको छु भन्दै अहिले चाहिँ म तातो पानी पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। मेरो लेफ्ट साइडमा चाहिँ तातो पानी छ यहाँनिर, तातो पानी कुण्ड। तपाईँहरू आएर पनि यहाँनिर तातो पानीमा बस्न सक्नुहुन्छ भन्दै अब चाहिँ यो हो तातो पानी कुण्ड। अब चाहिँ हामी अगाडि जान्छौँ, अगाडि बढ्दैछौँ। बर्खाको टाइममा चाहिँ यहाँ यस्तो बिजोगै हुन्छ, अहिले पनि यस्तै छ भने देख्न सक्नुहुन्छ, यस्तो छ भनेदेखि बर्खामा चाहिँ यहाँ पनि बिजोगै हुन्छ। साँघुरो बाटो भएर पुरै साँघुरै भइरहेको छ अझैसम्म पनि, बढाएको छैन, ठुल्ठुलो बनाएको छैन। देख्न सक्नुहुन्छ बाटोहरूको स्थिति चाहिँ त्यति धेरै सहज पनि छैन, त्यति धेरै अप्ठ्यारो पनि छैन अहिलेको स्थितिमा चाहिँ। तर तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ विचार गरेर आउन सक्नुहुन्छ। बाटो चाहिँ धेरै नै बन्ने तर्खरमा भइरहेका छन्, बाटो बनिरहेका छन्, हेर्नु सक्नुहुन्छ। गाडीहरू जाने आउने क्रममा बाटो त बिजोगै छ कुनै ठाउँमा, कुनै ठाउँमा के छ है। बाटो हेरौँ है, बाटो हेरौँ, बाटो हेरौँ।
चाहिँ अहिले काभ्रेको भिरमा चाहिँ देख्न सक्नुहुन्छ यो भिर है। त्यो माथि झन् मोस्टली डेन्जर त यहाँ छ, बिजोग रास्ता त बाटो होइन। अब यहाँनिर चाहिँ हामी यात्रा गर्दैछौँ। यात्रा गर्ने क्रममा हामी धेरै छौँ, पछाडि गेस्टहरू हुनुहुन्छ भने अगाडि चाहिँ गाडी बढाउँदैछु यस्तो गरेर। अब यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू पुल जाँदैछन् पारीतिर फोटो खिच्नलाई, यहाँ गाडी रोकेर भने उकालो छ, त्यति साह्रो पनि मैले थिच्नु नि हुन्न गाडीलाई। देख्न सक्नुहुन्छ काम चाहिँ भट्टाभट्टी भइरहेको छ भनेदेखि मेसिनहरूले काम गर्ने, मान्छेले काम गर्ने, मेसिन चाहिँ धेरै छ। काम चाहिँ बेसरी भइरहेको छ, यस्तो फास्ट भयो काम देख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यति राम्रो भएछ भने बर्खालाई के गर्छ थाहा छैन। हामी चाहिँ अहिले घाँसा पनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ घाँसाको चहलपहल यस्तो छ होइन। टक्क माथि डाँडातिर यस्तो हिउँ परिरहेको छन् भनेदेखि अहिले घाँसामा चाहिँ दामी भइरहेको छ। वेदरको कुरा गर्नुपर्छ भने हावा चिसो लागिरहेको छन् भनेदेखि मलाई चाहिँ पसिनाले प्यात्तै बनाएको छ। बिजोग छ हौ, बिजोग छ। यो चाहिँ पुरानो घरहरू हो यो घाँसाको, राम्रो छैन। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ टक्क फाइनल्ली माथि आइसकेका छौँ, लेतेभन्दा अलि मुनि देख्न सक्नुहुन्छ रोड त्यस्तै छ। त्यो माथि पारी भित्ताको चाहिँ पुरैसँगले सरर पहिरो झर्दैछ। यो चाहिँ देख्न सक्नुहुन्छ माथि टुप्पामा हावाहरू फन न न न न भनेपछि यतातिर धौलागिरी हिमाल सरर छ है। ल हेर्नुहोस्, तपाईँहरू नआए पनि हेरेर चाहिँ चित्त बुझाउनु होला भन्दै देख्न सक्नुहुन्छ यहाँको भ्यू, लभली भ्यू। अनि पारीको चाहिँ त्यस्तो हावा चलेर पहिरो पहिरो गइरहेको छ भने what a lovely view. ल हेर ट्याक्सी पनि आएको छ यहाँनिर। उइ, अब हाम्रो खाना खाने ठाउँ पनि आइपुगिसकेको छ लेते।
ये भिडियो हमको देना।
हाँ।
व्हाट्सएप पर।
हाँ ठीक है।
এটা ভালো লাগছে না দেখতে?
लेते पनि आइसकेका छौँ लेते खाना खानलाई। छोटु कैसा लगा भ्यू?
बहुत अच्छा, वेरी ब्यूटीफुल।
हाँ और बताओ कैसे कैसे लगा सब बताओ।
तीन भाषाएं मैं जानता हूँ, तीनों में बोल रहा हूँ।
हाँ ठीक है।
बहुत अच्छा, वेरी ब्यूटीफुल, खूब सुंदर।
खूब सुंदर।
भूख लगा है।
भूख लगा है ना अभी खाना, हमारा खाना आ गया।
खाना आ गया।
अंडा करी,
मिक्स भेज, दाल,
हाँ दाल सब कुछ है। ये है ना इधर का लोग है ना, ये थकाली लोग बोलते हैं।
थकाली।
हाँ थकाली खाना है। अब खाओ उसके बाद बोलेंगे। मेरो चाहिँ यहाँ छ खाना, ट्याक्क अब घिउ आउँदैछ। ए म छु कोबाङको साइडतिर, देख्न सक्नुहुन्छ यो कोबाङ हो। यहाँनिर यस्तो दामी छ वेदरहरू, यस्तो दामी भइरहेछ। यहाँ गेस्टहरू यिनीहरू। कैसा लग रहा है अभी? ठन्डी लग रहा है ना? म छु है, यस्तो दामी भइरहेको छ कि आज धेरै पछि आएको माथि मुस्ताङ पनि दामी भइरहेछ वेदर होइन। गाडी त्यहाँ छ, स्टार्टमै छ गाडी चाहिँ, हावा चलिरहेछ सररसँगले होइन, गाडीहरू आइरहेछ। अहिले चाहिँ म स्याट्ट लगाएर मार्फा आइसकेको छु। अनि गेस्टलाई मैले यताबाट चाहिँ अब तपाईँहरू उताबाट आउनुहोस् भनेर मैले पठाइदिएको छु होइन। अब यिनीहरू चाहिँ टक्क घुम्छ, त्यसपछि अगाडि आउँछन् अनि म चाहिँ अगाडिबाट पिकअप गरेर जान्छु। देख्न सक्नुहुन्छ यो स्याउ फुले छन् यतातिर चाहिँ भनी देख्न सक्नुहुन्छ यो स्याउ हो, स्याउको बोट, स्याउ फुलिरहेको छ होइन। यो स्याउ फुलेको छ यहाँनिर, स्याउको बोट हो यो। भने यताको सबै यो सुक्खा भएको जति सबै स्याउको बोट हुन् है। अब यस्तै छ यहाँको, यो चाहिँ मार्फा गाउँ भइगयो। यो सब यहाँ हेर्दाखेरि त अहिले त पुरा सुकेर बसेको यो काठ जस्तो भएछ नि त, तर यो सुकेको यस्तो सुकेको होइन कि यो चाहिँ स्याउको बोट हो है। देख्न सक्नुहुन्छ कति होटलहरू त बन्द पनि छन् अहिले त, त्यति धेरै चल्दैन।
क्या बोलूं,
हावा कैसे लगा था?
शब्द नहीं है। पीछे ऐसे लगा कि पत्थर रख के
और
उधर कुछ लोग थे जो हिंदी बोल पाते थे, तो एक आंटी ने मुझे नमस्ते किया, मुझे पूछ रही थी कि जैकेट क्यों नहीं पहना।
हाँ,
पहले तो लगा था कि उतना ज्यादा भी ठंडी नहीं है, लेकिन लास्ट में आके बहुत ठंड लग रहा था।
हाँ, इसलिए मैंने बोला था ना आप लोगों को जैकेट पहन के जाओ, आप नहीं मानोगे तो क्या करूँगी यार।
हाँ हाँ,
अहिले चाहिँ ट्याक्क हामी चाहिँ जोमसोम बजारमा, हामी जोमसोम बजार भिजिट गर्दैछौँ। छोटु कैसा लग रहा है?
ठंडी।
ठंडी लग रहा है ना? मजा नहीं आ रहा है?
हाँ, आ तो रहा है, लेकिन ठंडी ज्यादा लग रही है।
हाँ, ठंडी ज्यादा लग रहा है ना? ठंडी तो हो जाएगा ना यार। देख्न सक्नुहुन्छ जोमसोमको बजार। जोमसोमे बजारमा 12 बजे हावा सरर, हामी चाहिँ यहाँ सरर हिँड्दैछौँ। अहिले 12 त बजेको छैन, तर पनि मजा भइरहेछ।
আমার মনে হচ্ছে চায়ের দোকান।
पक्का भाइ कैसा लग रहा है?
हाँ, बहुत बढ़िया है, बहुत बढ़िया जगह है, एकदम मन खुश हो रहा है एकदम।
हाँ, मन खुश हो रहा है ना? ज्यादा से पक्कू भाई उधर नीलगिरी देख रहा है, नीलगिरी का वो बहुत वो देख रहा है, नीलगिरी गहराई से देख रहा है पक्कू भाई। मेरा वो गाड़ी देखने का बोला था ना, उसलिए मेरा गाड़ी देखने के लिए मैं गाड़ी लेके गया था। बोले क्या बोला मालूम है, ये छोटा बच्चा है यार, बच्चा कैसे लेके जाएगा गाड़ी बोल रहा था।
हाँ बोलो ना, ओके बच्चा ছেলে মনে হচ্ছে না, बोलो। वो भाभी भी वही बोल रहा है, बच्चा ही तो है।
हाँ ऐसे ना, बहुत छोटे है ना, वही है।
अरे हमारे लिए तो बच्चे ही हो। ओ सूर्या भाई, ये कोई टॉप शॉप नहीं मिलेगा।
हाँ
एवरेस्ट गया था, जानता है, माउंट एवरेस्ट गया था हम लोग, काठमांडू से वो फ्लाइट में ले जाता है ना, वो 14,000 कितना करके नेपाली में ले गया।
हाँ, अच्छा, हाँ, अच्छा अच्छा अच्छा
हम लोग गया था पहला दिन ही, लेकिन उतना अच्छा नहीं लगा।
अच्छा,
यहाँ से नजदीक है, वो तो बहुत दूर से दिखा, छोटा छोटा।
हाँ,
उसके पास वीडियो
हेलो सर, के चल रहा है?
के छ खबर? हाँ हाँ, यूट्यूब चल रहा है सर यार।
यूट्यूब चल रहा है।
बोलो कैसा लग रहा है अभी?
मेरे को तो थोड़ा बुरा भी लग रहा है ठंडी की वजह से, अच्छा भी लग रहा है।
अच्छा लग रहा है ना?
जी।
क्यों?
क्यों, ये घूमने जगह है ना।
हाँ, ये पैसा बुक के कहाँ जा रहा है यार आप?
ये पैसा लेके मैं कहीं नहीं जा रहा हूँ सर, ऐसे हाथ में लेके गेस्ट ने टिप दिया है।
हाँ, अब माँ का टुरु लव ऐसा होना परेगा नि यार।
सर तपाईँहरू कृपया कोही पनि जोमसोम मुक्तिनाथ, एउटा कुरो मुक्तिनाथ आउँदाको विशेष फाइदा दर्शन गर्न पाइयो।
पाइयो।
दोस्रो कुरो हाम्रो यहाँ सेल्फी डाँडा लगायतका विभिन्न ठाउँहरू छन्, मार्फाक लेक, गुम्बा लेक, जोमसोम बजार, एयरपोर्ट लगायत कागबेनी सबै ठाउँहरू छन्। कृपया घुम्न आउनु होला, सस्तोमा भर नपर्नु होला, राम्रो ड्राइभर चालकसहित हाम्रो साथीलाई सम्झिनु होला।
म त्यति धेरै राम्रो छुइनँ है।
अनुभव छ नि सर तपाईँलाई पुरानो।
धन्यवाद। अहिले जोमसोम हिमालय जाबामा छौँ, देख्न सक्नुहुन्छ कफी। म भित्र जान्छु है। यहाँको दृश्य चाहिँ यस्तो छ।
हजुर।
हाँ, लेके आएंगे।
अभी गरम लग रही है।
आप देखो इधर वो म्युजिक बजेगा। हाम्रो चाहिँ कफी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। कफी आयो है। त्यसपछि योभन्दा नि राम्रो चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँनिर चाहिँ ट्याक्क पातको पात होइन। लभ। गुड मर्निङ। अहिले चाहिँ हामी अब लाग्यो मुक्तिनाथतर्फ सबैजना। छोटु गुड मर्निङ,
Good morning.
good morning बोलो।
कैसे है आप?
बहुत बढ़िया।
बढ़िया है ना?
हाँ
हामी चाहिँ अहिले जोमसोमबाट अगाडि बढिसकेका छौँ कागबेनी मुक्तिनाथतर्फ। देख्न सक्नुहुन्छ आजको वेदरको कुरा चाहिँ खासै त्यति धेरै क्लियर छैन है, यस्तो छ वेदर आज। अब हामी जाँदैछौँ मुक्तिनाथबाट, हामी फर्किन्छौँ। आज हाम्रो बसाइ लेते हुन्छ। अहिले चाहिँ ठ्याक्कै हामी सेल्फी पार्कमा आइसकेका छौँ। सेल्फी पार्कमा आइपुगेर चाहिँ टक्क यो कागबेनीतर्फ तार कागबेनीको यो चाहिँ दृश्य चाहिँ होइन देख्न सक्नुहुन्छ। कागबेनीको दृश्य हुन् यी सबै भनी अहिले चाहिँ हामी टक्कसँगले यहाँ सेल्फी पार्कमा आएर गाडीलाई पनि यसो एकछिन थोरै भए पनि रेस कम हुन्छ भनेर, हिट कम हुन्छ भनेर। छोटु क्या हाल भयो? बढ़िया। बोलो न यार छोटु यार, क्यों नहीं बोल रहा है? बढ़िया बोलो।
हाँ, बढ़िया हाल, ठंडा हाल है।
बहुत बढ़िया, ठंडा है। भाभी क्या हाल बा बोलिए।
हाँ, बहुत अच्छा जगह है।
हाँ, और?
बहुत सुंदर है।
हाँ।
आप भी बहुत अच्छे हो।
हाँ। पक्कू भाई बोलो, क्या लग रहा है इधर?
बहुत स्वर्ग।
है ना?
जैसे स्वर्ग में पहुंच गया।
अच्छा, और इधर का ये वो दिख रहा है ना, हिमाल दिख रहा है, वो पूरा खुल गया था ना, यस्ता भ्यू था, लभली था। देख्न सक्नुहुन्छ त्यति धेरै क्लियर मौसम भएर खुलेको छैन। पानी पनि अस्ति शुक्रबारसम्म पानी पर्दा हिउँहरू पर्दा पर्दा बल्ल अलिक हिजो घाम लागेको भन्दै थिएँ यहाँनिर, तर खासै ऊ छैन। हेर्नुहोस् त्यति धेरै हिउँहरू पनि छैन। अब त्यति धेरै के भन्ने, हिउँको यता नाम निशाना केही छैन। चिसो, बेसरी चिसो छ। तलबाट आएर गाडीले थोरै भए पनि मैले यत्तिकै हामी डाइरेक्ट माथि जाँदाखेरि चाहिँ गाडी हिट हुन्छ होइन, गाडीलाई समस्या आउँछ। त्यही भएर मैले चाहिँ फेरि इन्डियन छन्, इन्डियनहरूलाई कस्तो हुन्छ भने माथि सिधै माथि लगिदियो भने फेरि स्यान्डी फ्ल्याट हुन पनि सक्छन्। त्यसैले मैले चाहिँ यहाँ रोक्दै रोक्दै बिस्तारै बिस्तारै लगाएको छु। अब आज हाम्रो हतार पनि छैन, आज हामी गएर बस्ने लेतै हो होइन। त्यसैले मैले चाहिँ टक्कसँगले यिनीहरूलाई बस्नुपर्छ तिमीहरू, फोटो खिच, यसो गर उसो गर भन्दै लिएर आएको छु। देख्न सक्नुहुन्छ आजको भ्यू त्यति धेरै क्लियर छैन होइन, यस्तो छ। ए छोटु, क्या हो रहा है?
बोलो।
हालत खराब हो रहा है ना? क्यों यार ऐसा कर रहा है यार?
हालत और हाथ दोनों ही खराब हो गए।
हाँ, आपका नाम क्या है बता दो इधर।
अभिजय।
अभिजय क्या है?
बसाक।
हाँ, आपका घर किधर है बोल दो।
कलकत्ता में।
कलकत्ता में है। कितना में पढ़ोगे?
5।
5 में? ठीक है। बहुत ठंडी हो रहा है ना नेपाल?
वो लंबा रास्ता। वो अच्छा।
भाभी बोल रहा है मेरा वीडियो नहीं भेज रहा है, मेरा वीडियो नहीं भेज रहा है। अभी भेज देंगे भाभी।
ब्लॉग ही बोले जा।
हाँ, हम वीडियो भेज देंगे, जरूर भेज देंगे, ठीक है ना?
देखिए देखिए, हाथ देखिए।
हाई करो।
Hi hi hi.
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 है अब देखो यहाँ बाटो त यस्तो छ नि, बाटो पनि त्यस्तै भयो, त्यसपछि गएर हिमाल त्यस्तै छ। आमामामा, पागल हुन्छ है, पागल हुन्छ दुई चारजना मान्छेहरू यस्तरी भिडियो देखेर। तर पागल चाहिँ नहुनु है। यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब सब्सक्राइब गर्दै गर्नुहोस्। त्यसपछि गएर यस्तै नयाँ नयाँ ठाउँहरूको लागि भिजिट गर्नको लागि तपाईँहरू जानु परेमा ट्याक्क सम्पर्क गर्नु होला। यस्तै रमाइलो गर्दै तपाईँहरूलाई पनि घुमाउने जिम्मा मेरो भयो है भन्दै अहिले चाहिँ हामी ट्याक्क मुक्तिनाथ आइपुग्नु लागिसकेको छौँ। भ्यू देख्न सक्नुहुन्छ, हो माका टुरुलप छ।